रतन कार्कीले सामाजिक सञ्जाल मार्फत केही कुराहरू भनेका छन् CR7 होराको बारेमा। CR7 होरा दाईको र मेरो युट्युब च्यानल ह्याक गर्ने मान्छे एउटै रहेछ। नेपालीहरूलाई गरी खान नदिने भयो विदेशीहरूले। न त तिनीहरूलाई कुनै पुलिसले नि समात्न सक्यो, न त कुनै संस्थाले नि समात्न सक्छ भन्दै तथा अन्य चिजहरू पनि केही भनेका छन् रतन कार्कीले। अब सुन्नुहोस् यही भिडियो मार्फत तपाईँहरू।
CR7 हुरा दाईको र मेरो च्यानल एउटै मान्छेले ह्याक गरेको रहेछ। न त्यसलाई पुलिसले समात्न सक्यो, न कुनै संस्थाले समात्न सक्छ त्यसलाई। बढी सेन्सिटिभ कुराहरू डेली अपडेट दिने स्किल गेमिङलाई त अप्ठ्यारो पर्छ नि त यार। म त ल आफ्नो समस्याले भिडियो हाल्न नपाएको आफ्नो ठाउँमा छ। गरी खान नदिने भयो, गरी खान नदिने भयो यो विदेशीहरूले, नेपालीहरूको गरी खान नदिने भयो। आमामामा, कति हेपेको यो विदेशीहरूले। हामीले त माया गर्छौँ त विदेशलाई, भिजा दे भनेर 6-6 महिनामा एप्लाई गर्छौँ त। पक्कै विदेशी संस्था हुनुपर्छ, तर त्यो च्यानल रिकभर हुन्छ दाइको चाहिँ, छिटोभन्दा छिटो हुन्छ। किनभने हाम्रो कम्युनिटीको दाइ हुनुहुन्छ नि त, ट्यालेन्टेड ट्यालेन्टेड दाइहरू, उहाँहरू पढे लेखेको एकदम जे पनि गर्न सकिन्छ नि त। हाम्रो इन्जिनियरहरू दाइहरू गर्नुहुन्छ। तर मलाई नि दुःख चाहिँ लाग्यो है, किनकि मैले फिल गरेको नि त आफ्नो हुँदा कस्तो। मेरो त चारचोटि भइसक्यो, मैले त एकचोटि मात्रै अब त्यो सोसियल मिडियामा देखियो, दाजुभाइ बिच कुरा सेयर भयो, हजुर हामी बिच होइन प्रकट भयो ह्याक भएको भन्ने कुरो मैले पनि एनालाइज गरेँ। नेपालै आएको बेलामा पनि तपाईँहरूलाई थाहा नै छ त, मैले भनिरहनै पर्दैन नि।